र सस्तोको रूपमा भन्नुपर्दा हामीले एकदमै 251 रुपियाँमा एउटा विषयको हामी चाहिँ कक्षा 1 देखि 10 सम्मका कुनै पनि विषयको लागि एउटा विषयको लागि हामीले 251 रुपियाँ राखेका छौँ।
दलित जनजाति आदिवासी पिछडा वर्गको लागि के छ प्याकेज?
यिनीहरूको लागि हामी छात्रवृत्तिको पनि व्यवस्थापन गरेका छौँ। हाम्रो फर्स्ट सेकेन्ड थर्ड जसले गर्छ भने उनीहरूको 12 महिनाको शुल्क लाग्दैन, उनीहरूको एकदम 12 महिनासम्म निःशुल्क शिक्षा पाउने गरी हामी व्यवस्था मिलाएका छौँ।
अनि भागीरथ सर, योभन्दा अगाडि पनि तपाईँले पानी टङ्कीमा इन्स्टिच्युट खोल्नु भएको थियो, त्यसको हुँदाहुँदै यहाँ किन खोल्नु पर्यो? र अर्को कुरा तपाईँले भन्नुभयो गाउँले विद्यार्थीहरूलाई हामी विशेष प्राथमिकता दिएर तपाईँ इन्स्टिच्युट खोल्नुहुन्छ सहरमा, अनि गाउँले विद्यार्थी यहाँ कसरी आउँछन् त? दुईटा कुराको जवाब
ठिक छ, मैले सर्वप्रथम पानीटङ्कीमा जुन इन्स्टिच्युट सेन्टर चलाइराखेको थिएँ त्यो त्यहाँ चलि नै राखेको छ, तर कतिपय विद्यार्थीहरूलाई यता हाम्रो पर्सा जिल्लाको जुन एरियाको जुन कहीँ गाउँका चाहिँ हाम्रो विद्यार्थीहरू छन् तिनीहरूलाई त्यहाँ जानले अप्ठ्यारो भएको कारणले गर्दा तिनीहरूलाई नजिक होस्, पैदल हिँडेर आउन सक्ने उद्देश्यले नै हामी के गरेका छौँ कि उनीहरूको छिमेकी अनुसार हामीले यो संस्था चाहिँ यहाँ स्थापना गरेका छौँ।
दुवैतिर तपाईँ हेर्ने।
हो नि, दुवैतर्फ नै हामी हेरिराखेका छौँ।
दिनबासीसम्म त महानगर सीमा क्षेत्र।
प्रशिक्षकको रूपमा भन्नुपर्दा म चाहिँ स्वयं भागीरथ शर्मा, मेरो चाहिँ क्वालिफिकेसन एमबिएस हो र म एकाउन्ट विषय र शिक्षक सेवा आयोगमा म शिक्षा हेर्ने गर्दछु। दोस्रोमा हाम्रो नन्दु यादव सर हुनुहुन्छ, उहाँ शिक्षा एन हेर्नुहुन्छ र उहाँको पनि क्वालिफिकेसन एमएड छ। त्यस्तै हाम्रो यता कक्षा 10 सम्म म्याथ पढाउनमा हाम्रो चाहिँ शनि सर हुनुहुन्छ, उहाँको चाहिँ बिएड रनिङ छ, उहाँ म्याथ मेजर लिएर चाहिँ आज हाम्रो हरेक ठाकुराबाट उहाँ चाहिँ निरन्तर अध्ययनमा लाग्नु भएको छ। त्यस्तै साइन्स विषय पढाउनका लागि हाम्रो सिद्धार्थ सर हुनुहुन्छ, उहाँले साइन्सबाट +2 गर्नुभएको छ र उहाँ पनि हाम्रो ठाकुरामा अध्ययनतर हुनुहुन्छ। र त्यस्तै हाम्रो म्याथ पढाउन, इङ्ग्लिस पढाउनका लागि हाम्रो मधु म्याम हुनुहुन्छ, उहाँले एकदमै बोर्डमा नबुझ्ने विद्यार्थीहरूलाई कपीमा पनि बुझाउने व्यवस्थापन गर्नुभएको छ र उहाँको पनि क्वालिफिकेसनको रूपमा भन्दा उहाँ हाम्रो बिएससी रनिङ हुनुहुन्छ। हो नि, कक्षा 1 देखि 10 अध्ययन त मिनिमम हामी 100 जना विद्यार्थीको अपेक्षा राखेका छौँ। तर हाम्रो यदि पढाइ र हाम्रो मेहनत यदि राम्रो गर्यो र भाग्यलाई साथ दियो भने हामी राम्रो राम्रो भन्दा राम्रो हामी भर्ना लिन सक्नेछौँ।
अनि यो प्रहरी जवान इन्सपेक्टर र नेपाल राष्ट्र ब्याङ्कमा त्यो कस्तो सरहरूलाई राख्नुभएको छ, कहाँ छ त्यसको कोर्स बारेमा? कुन कुन शिक्षकबाट तपाईँहरूले अध्ययन कहिलेदेखि गराउने?
एक्सक्युज मी सर, ए हामीले यिनीहरूको हामी प्लान बनाइसकेका छौँ। हामीले 20 गतेदेखि, यही श्रावण 20 गतेदेखि यो प्रहरी सेवाको हामी क्लास गराउन गइराखेका छौँ र हाम्रो कतिपय प्रहरी साथीभाइहरू हुनुहुन्छ यहाँ क्लास लिनुहुन्छ र स्वयं हाम्रो म्याथका पनि यहाँका पनि प्रशिक्षकहरू हुनुहुन्छ, नेपालीका प्रशिक्षकहरू हुनुहुन्छ, उहाँले पनि त्यसमा सहभागिता आफ्नो जनाउनुहुन्छ। र साथसाथै हामीले एकदम यो लिखितको साथसाथै हामीले हो नि, लिखितको साथसाथै
100% भन्नु
तपाईँले यहाँ 100% पास गराउने वातावरणको उचित व्यवस्था छ, यसबारेमा प्रश्न बुझ्न चाहन्छु।
हामीले यहाँ 100% पास गराउनका मेन हामीले के कुरा राखेका छौँ कि कुनै पनि विद्यार्थी यदि बोर्डमा बुझ्न सकिराखेको छैन अथवा कुनै लाजले अथवा आफ्नो डरले कुनै कुरा बताउन सकिराखेको छैन भने त्यस्ता विद्यार्थीहरूलाई पनि कपीमा बुझाउने तिनी हो नि, तिनीहरूको लागि छुट्टै हामी व्यवस्था, जस्तै कि हामी सिकाउनका लागि जस्तै कि पास गराउने जस्तै 100% हामी कुरा गरेका छौँ नि, जस्तै कि हामीले एकचोटि हुनु पर्यो त दुईचोटि तिनचोटि हामी कक्षा सञ्चालन गराएर हो नि विषयगत शिक्षकहरूबाट एकदम जसरी उनीहरूलाई राम्रो होस् त्यो उद्देश्यले हामीले कक्षा सञ्चालन गराउनेछ र त्यसमा हामी जोड दिनेको छ कि उनीहरूको नाम कसरी आउँछ।
त्यो त सिकाउने भयो नि त, पास गराउने भन्नुभएको छ, त्यो सिकाउने भयो नि त, पास गराउने कसरी? 100%
लोकसेवाको तयारी यस वर्षदेखि सुरु गर्छ कि पहिला पनि सुरु गर्नुभएको छ?
होइन सर, यो वर्षदेखि यहाँ तयारी भएको छ।
यो फ्री वाइफाई व्यवस्था भएको विशेषतामा किन समेट्नु पर्यो?
यो जस्तै कि अहिलेको चाहिँ हाम्रो डिजिटल मार्केटिङ भएको छ, पठन पाठन पनि हाम्रो सोसल मिडिया लगायत नै हाम्रो भइराखेको छ, जस्तै ई लर्निङबाट हाम्रो भइराखेको छ। त्यो उद्देश्यलाई पनि कतिजना विद्यार्थीहरू यहाँ आएर पनि पढ्न सक्दैन हो नि, र कतिजना विद्यार्थी यहाँ आउँछ भने कतिपय विषयवस्तुहरू यस्तो हुन्छ कि हाम्रो नेटबाट नै उपलब्ध हुन्छ, त तिनीहरूलाई त्यो किसिमको दुविधा नहोस् भन्ने उद्देश्यले पठन पाठनमा सजिलो होस् त्यो कारणले गर्दा हामीले फ्री वाइफाईको पनि व्यवस्था राखेका छ कि उनीहरूको पठन पाठन पनि सजिलो होस्।
त्यो जुन ग्रामीण भेगको कुरा गर्नुभयो, त्यो ग्रामीण भेगका विद्यार्थीहरू मान्नु यहाँ कोही कोठा लिएर बसेको छैन, ग्रामीण भेगबाट यहाँ पढ्न आउन चाहिरहेछ भने त्यसको लागि कुनै व्यवस्था छ कि यातायातको?
हामीले सर अहिले त यातायातको व्यवस्थापन गरेका छैन, तर यदि त्यस्तो किसिमको बालबालिकाहरू जो कोठा लिएर बसेका छैन बच्चाहरू यदि यहाँ भर्ना लिइराखेका छ भने हाम्रो एभरेजमा 10-15 जना हुन्छ भने हामी गाडीको यातायातको पनि सुविधा हामी मिलाउनेछौँ, यसमा हामी विश्वास छ।
अनि सर, यो भवन आफ्नै हो कि भाडामा लिनु?
होइन सर, यो भवन हाम्रो होइन, यो भाडामा नै छ र हामी मात्र यसमा एग्रिमेन्ट गराएर हामी संस्था चलाइरहेछौँ हो नि।
कति वर्ष?
हामीले यो संस्था अहिले त भर्खरै 2 वर्षको गराएका छौँ र पछि गएर त्यो हाम्रो एग्रिमेन्ट छ कि प्रत्येक वर्ष हामी थप्दै जानेछौँ। सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्नु हो। किनभने आजको डेटमा मैले हेरेका छु पैसाको कारणले गर्दा धेरै जस्तो गाउँका चाहिँ बच्चाहरू बालबालिकाहरू पढ्न सकेका छैन। मात्र हाम्रो शिक्षामा भनिराखेको छ कि यो दिन्छौँ त्यो दिन्छौँ, तर त्यो पनि पाएका छैन। तर हाम्रा कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नरहोस् भन्ने उद्देश्यले हामीले यो आधुनिक इन्स्टिच्युटको स्थापना गरेको छु। र कुनै पनि बच्चा यदि इच्छुक छ, पढ्न चाहिराखेको छ भने र त्यो जेहनदार छ भने त्यसको लागि यो आधुनिक इन्स्टिच्युट सधैँ सहयोगका लागि तत्पर रहन्छ। र हामी यहाँ लोकसेवा, प्रहरी सेवा, निजामती सेवा, हाम्रो नेपाल आर्मी कक्षा 1 देखि 10, +2, बीबीएस र एमबीएस को तयारी 100% ग्यारेन्टीको साथ सफल पार्छौँ भन्ने उद्देश्यले प्रतिबद्धले गराइराखेका छौँ। ल धन्यवाद।